तिमीले भ्रष्टाचार गर्यौ भनेर हामीले बोल्दाखेरि हामीलाई गोली हान्ने, यो पाइँदैन। त्यो भएर भोलिको आन्दोलन शान्तिपूर्ण हुन्छ, आमसभा आओ शान्तिपूर्ण हुन्छ। सबैले राष्ट्रिय झन्डा ल्याएर एकजुट बन्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले 5000 भन्दा बढी युवाहरूलाई त हामीले स्वयंसेवकका रूपमा भोलि प्रस्तुत गर्छौँ। त्यहाँ कसैको चेतावनी र यसो न प्रहरी हुने, सरकारको हुने भिजलान्ते बनेर ठ्याक्कै आन्दोलनकर्मी जस्तो देखिएर त्यहाँ आएर पुलिसलाई ढुङ्गा हान्ने, असुर ग्यास हान्ने गरौँला र अनि जिस्काम्ला सोचिया छ भने राज्यले त्यो खुलम खुला हो, तिमीहरू पक्रिन्छौ भोलि। त्यस्तो
क्षेत्रमा गर्ने प्रदर्शन पनि शान्तिपूर्ण र अहिंसात्मक हुनेछ र त्यो विरोध प्रदर्शन भद्र अवज्ञाको रूपमा, त्यसलाई सत्याग्रहको रूपमा हामीले अगाडि बढाउँछौँ। र म तपाईँहरूको सञ्चार माध्यम मार्फत हाम्रा सबै शुभेच्छुकहरूलाई आफ्नो जीवनकालमै देशमा परिवर्तन देख्न चाहने, यो कुशासन, भ्रष्टाचार र राज्य आतङ्कको अन्त्य चाहने र देश बनेको हेर्न चाहने सबै दिदीबहिनी दाजुभाइहरूलाई पार्टीको झन्डा लिएर आउन मन लागे पार्टीको झन्डा लिएर आउने, पार्टीको झन्डामा आउन नसक्नेले राष्ट्रिय झन्डा लिएर आउने होइन। काङ्ग्रेस, एमाले, माओवादीमा पनि देशलाई माया गर्ने मानिसहरू हुनुहुन्छ र हाम्रो मुद्दालाई समर्थन गर्ने मानिसहरू हुनुहुन्छ र आँट गर्न सक्नुहुन्छ भने काङ्ग्रेसकै, एमालेकै, माओवादीकै भए पनि झन्डा लिएर आउँदा हुन्छ। तर आउनुहोस्, देश बचाउने र बनाउने यो अभियानमा एकचोटि साथ दिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु।
अब शान्तिपूर्ण भन्दा भन्दै 15 गतेको आन्दोलनले जुन रूप लियो, अब भोलिको आन्दोलनले त्यस्तो रूप नलेला भन्ने कुरामा चाहिँ कसरी चाहिँ विश्वस्त गराउन चाहनुहुन्छ जुन भोलिको आन्दोलनमा आउने चाहिँ सहभागीहरूलाई?
मूल रूपमा आयोजकको हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिबद्धता मैले अघि व्यक्त गरिसकेँ। अस्ति 15 गतेको कार्यक्रममा पनि आयोजकभन्दा राज्य पक्ष हिंसा भड्काउनमा उद्धत रहेका प्रमाणहरू अहिले चाहिँ छ्यासछ्यास्ती आइसकेको छ। हामी राज्य पक्ष त्यो हिंसा भड्काउन उद्धत छ कि भन्ने कुरामा सचेत छौँ र राज्य पक्षबाट हुन सक्ने र अन्य तहबाट पनि हुन सक्ने त्यस प्रकारका घुसपैठप्रति राप्रपा सचेत छ र हामीले भोलि हजारौँ भोलिन्टियर्सहरूलाई खटाइसकेका छौँ। कार्यक्रम स्थल आजै मैले पनि गएर हेर्छु। 9 बजेबाटै भोलि बिहान कार्यक्रम स्थल हाम्रो स्वयंसेवकहरूको नियन्त्रणमा हुन्छ र त्यस प्रकारको हरकत क्रियाकलाप चाहे राज्य पक्षका होस् अरू कुनै घुसपैठीहरूले गर्यो भने त्यहीको त्यहीँ हाम्रो आयोजकहरूको तर्फबाट कारबाहीको व्यवस्था मिलाएका छौँ।
अब विशेष गरी दुईवटा महत्त्वपूर्ण नेताहरू अहिले राइट ह्यान्ड र लेफ्ट ह्यान्ड राप्रपाका भोलिको आन्दोलनमा सहभागी हुनुहुन्न, उहाँहरू प्रहरीको हिरासतमा हुनुहुन्छ। अब कसरी उहाँहरू बिना भोलिको आन्दोलन कसरी अगाडि बढ्छ त?
उहाँहरू बिना पनि आन्दोलन हुन्छ र भोलि मलाई थुन्यो भने म बिना पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो आन्दोलन बढेर जान्छ। उहाँहरूलाई त्यहाँ राखेकोले गर्दाखेरि यो आन्दोलनलाई अझ बल पुगेको छ। मलाई राख्यो भने निर्णायक तहतर्फ जान्छ, झन् राम्रो हुन्छ। त्यसमा हामी चिन्तित हुनुपर्ने केही कुरा छैन।
विशेष गरेर भोलि आन्दोलन नभइकन आमसभा हो र पहिलो कुरा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी भोलि आयोजक हो र सबै राष्ट्रवादीहरूलाई चाहे तपाईँको जुनसुकै झन्डामा होस् र अहिले पनि हामी अपिल गर्छौँ नेपाली काङ्ग्रेसभित्र भएका राष्ट्रवादी राजावादीहरूलाई भोलिको कार्यक्रममा आउनुहोस्, किनकि यो देश बीपीले के भन्नुभएको थियो, राजा बिनाको देश हुँदैन भन्नुभएको थियो र विश्वेश्वर प्रसाद कोइरालाले यो देशमा राजासहितको प्रजातन्त्र भनेर नेपाली काङ्ग्रेसको सिद्धान्त हो। नेपाली काङ्ग्रेसका समर्थकहरू सबै जो बीपीका समर्थक हुन्, जुन राजाका समर्थक हुन्, जो हिन्दू राष्ट्रवाद चाहन्छन्, जसले यो प्रदेश खारेज गर्न चाहन्छन्, ती सबैको जम्काभेट भोलि बल्खुमा हुनेछ र हाम्रो तयारी राम्रो छ। हजारौँ मान्छेहरू आउनेछन् र यहीँबाट पनि हामी अपिल गर्छौँ सबैलाई उपस्थित भइदिनु होला, अनुरोध गर्दछौँ राष्ट्रिय झन्डामा आउनु होला। हामी कसै र कुनै दल, कुनै व्यक्ति र कुनै पद्धतिका लागि होइन, यो देशमा चारवटा मुद्दा अब स्थापित हुनैपर्छ। जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउनै पर्छ, किनकि अहिलेको प्रधानमन्त्री जनताबाट निर्वाचित होइन। र अर्को कुरा, यो देशमा राजासहितको प्रजातन्त्र आवश्यक छ, राष्ट्रपति हटाएर राजा चाहिन्छ। अर्को तेर्सो कुरा, यो देश हिन्दू, बुद्ध, किराँत र वैदिक सनातन हिन्दू अधिराज्य हो, यो हाम्रो पहिचान हो। आज तपाईँका नेताहरूले हामीलाई सोध्दै नसोधी, जनतालाई सोध्दै नसोधी, जनताको जनमत नै नल्याएर विदेशीको हरियो डलर, युएसआइडीको फन्ड खाएर देशलाई आज हिन्दू राष्ट्र मासेका छन्। त्यो हिन्दू राष्ट्र स्थापनाका लागि बिगुल फुक्ने दिन चाहिँ भोलि बल्खुमा हो।
अब जसरी 15 गतेको आन्दोलन पनि शान्तिपूर्ण हुन्छ भन्नुभएको थियो, अब कुन रूप लियो तपाईँलाई थाहै छ। अब भोलिको आन्दोलन तपाईँले आमसभा हो भन्नुभएको छ। आन्दोलनमा सहभागी हुने सहभागीहरूलाई चाहिँ कसरी विश्वस्त बनाउन चाहनुहुन्छ कि भोलिको आन्दोलन सुरक्षित हुनेछ भनेर?
र पहिलो कुरा चाहिँ साह्रै सुरक्षित हुनेछ। र पहिलो कुरा के हो भने त्यो 24-15 गते सरकारले बिथोलेको, तर त्यो आन्दोलनका केही साथीहरूले चाहिँ सरकारले कसरी बिथोल्दैछ भन्ने कुरा थाहा नपाएपछि त्यो दुर्घटना घटेको छ। तर गर्ने चाहिँ सरकारले गरेको त अहिले तपाईँहरूका मिडियाका साथीहरूले त्यो भिडियोहरू त चलाउनु भयो नि। अब केही डलरै मिडियाहरूले चाहिँ त्यो चलाएनन्, जुन डलर आउँछ तिनीहरूले त पुरा अदालतको न्यायाधीश जस्तो फैसला गर्दै गए, तर अन्तिममा अहिले हार स्वीकार गरेर सत्य कुरा लेख्न थालेका छन् साथीहरू। मिडिया भनेको चौथो अङ्ग हो मेरा मित्र हो। मिडिया राजावादीको पनि होइन, मिडिया गणतन्त्रवादीको पनि होइन। यो देशमा गणतन्त्र चाहिन्छ कि चाहिँदैन, यो लुटतन्त्र चाहिन्छ कि चाहिँदैन, राज संस्था चाहिन्छ कि चाहिँदैन भनेर फैसला गर्ने अधिकार जनता र राजनीतिक दलको हो, मिडियाको होइन। मिडियाहरू कोही त कसरी लाग्छन् कि माओवादीको मेनिफेस्टो हो कि क्या हो, मुखपत्र जसरी लेखिरहेको हुन्छ, अदालतका न्यायाधीश हुन् कि क्या हो, आफै फैसला गर्दै हिँड्ने। तर अहिले सबै मिडियाले त्यो गरेनन्। अहिलेको सामाजिक सञ्जाल, अहिलेको आधुनिक मिडिया त्यतातिर छैन, त्यो खुसी लाग्छ मलाई। त्यो सत्य तथ्य आइसकेपछि सरकारले नै त्यो आन्दोलनलाई उत्प्रेरित गराएको, सरकारले नै दमन गराएको, सरकारले नै मान्छेलाई हत्या गरेको देखियो। त्यो भोलिको कार्यक्रम चाहिँ हामी सिस्टमेटिक तरिकामा गर्छौँ र कोही कसैले पनि त्यहाँभित्र छिरेर यसो भिजलान्ते काम गरौँला भनेर नसोचे हुन्छ।
भनेपछि जुन 15 गतेको आन्दोलनले राजावादीको आन्दोलनमा अराजकता फैल हुन्छ भन्ने एउटा भाष्य जुन निर्माण भएको छ, भोलिको आन्दोलनमा चाहिँ त्यो भाष्य हटेर जान्छ भन्ने तपाईँको विश्वास छ?
राजावादीको आन्दोलनमा कहिले पनि हुँदैन। राज संस्था भनेको न्यायप्रेमी हो, राजा भनेको मैनबत्ती बाल्ने कुरा हो। 70,000 मान्छे राजाले मारे होइन नि। 2052 सालदेखि 2058 59 सालसम्म राजाका विरुद्ध लड्या र माओवादी प्रचण्ड शेरबहादुर देउवाजीका विरुद्धमा, गिरिजाप्रसाद कोइरालाका विरुद्धमा लड्या हो। 3 वर्ष राजासँग त्यो अन्तिममा त्यो पनि दाङको भालुवाङमा नेपाली सेनामाथि आक्रमण गरेपछि मात्र सेना परिचालन भएको। 62-63को आन्दोलनमा पनि हिजोको जस्तो ठाडठाडै गोली टाउकोमा हानेर मारे त होइन नि। त्यो त्यति ठुलो आन्दोलन थियो। यसरी एउटा दिन पहिलो दिनमै त मान्छे त्यहाँ मरेनन्। त्यो कोही किचिएर मरे, कोही असुर ग्यास लगाएर मरे, तर सबिन महर्जन जस्तो आन्दोलन सकिएर पछाडिपट्टि गोली घाँटीमा गोली ताकेर हाने हो। अनि अर्को कुरा त्रसित गर्न खोजिरहेछ, घर घरमा गएर त्रसित गर्दैछ। त्यो भएर अपिल छ सरकारलाई, यसरी त्रसित गर्न खोज्यो जेल भएर अभियान सुरु गर्छौँ हामी। अनि कहाँ राख्छौ त्यसपछि? लाखौँ मान्छे आएर तिम्रो जेलमा, तिमीले भ्रष्टाचार गर्ने, ओम्नी घोटाला गर्ने, वाइट बड्डी गर्ने, एनसेल गर्ने, 4G गर्ने, देश लुट्ने, भयभरका युवालाई बेरोजगार बनाएर विदेशमा बेल्चा हान्न बाध्य पार्ने पत्रकार साथीहरू पनि सबै आउनुहोस्, हामीले त्यसलाई शान्तिपूर्ण रूपमा अगाडि बढाउँछौँ। त्यो भए हुनाले सरकारले भिजलान्ते प्रयोग गर्न सक्छ, त्यस्ता भिजलान्ते हामी खोजेर बाहिर निकाल्छौँ भने
अब 15 गते एउटा दुःखद घटना घट्यो, हाम्रा पत्रकार मित्रको पनि निधन भएको छ। भोलिको दिनमा पत्रकार आएर भोलि तपाईँहरूको आन्दोलन कभर गर्ने हिसाबले पत्रकारहरूलाई चाहिँ कुन रूपमा चाहिँ सुनिश्चित गर्न चाहनुहुन्छ, सुरक्षित बनाउन चाहनुहुन्छ? यो पत्रकार भएर गरेको प्रश्न।
सबै पत्र। अब यो चाहिँ अहिले पछिल्लो प्रमाण आउँदै गर्दा राज्यले नै मारेको देखियो रजकलाई, सुरेश रजकलाई, किनकि उहाँको अन्तिम च्याट बाहिरिएको छ। उहाँले के भन्नुभएको छ? मेरो माथि प्रहरी छ, उनीहरूलाई हान्न जाँदैछ। यसको मतलब सुरेश रजकसँगै प्रहरी छ भने आज सुरेश रजकको परिवारले पनि आज बिहान भर्खरै विज्ञप्ति निकालेका छन्, पोस्टमार्टम रिपोर्टै गलत गरियो, उहाँको पुरा पोस्टमार्टम गरिएन भनेका छन्। त्यो भए हुनाले त्यस्तो राज्यले त्यो गरौँला भनेर नसोचे हुन्छ। जसले भिजलान्ते काम गर्छ त्यहाँ, जसले राज्य पक्षको मान्छे भएर आन्दोलनकर्मी जस्तो देखिएर प्रहरीमाथि ढुङ्गामुढा गर्छ, त्यो मान्छे समाएर हामी पुलिसलाई नै बुझाइदिन्छौँ। पत्रकार साथीहरू सबै सुरक्षित हुनुहुन्छ। हामी जसरी त्यो वीरेन्द्र शाहलाई मारे नि माओवादीहरूले, याद छ तपाईँलाई, पत्रकारले लगेर खाल्डो खनेर मारे नि, जसरी तपाईँको हाम्रो थापालाई दैलेखमा मारे नि, त्यसरी हामी पत्रकारका विरुद्ध कहिल्यै पनि जाँदैनौँ। हामी हो हाम्रो विचार राख्छौँ, कहिले पनि हामी हिंसाको पक्षमा छैनौँ। हामी जहिले पनि अहिंसाको पक्षमा छौँ, शान्तिपूर्ण रूपमा हाम्रा माग राख्छौँ, हाम्रो विचार राख्छौँ। त्यो जनताको विचार हो, जनताले फैसला गर्ने हो। त्यसका लागि चाहिँ कोही पनि डराउनु पर्दैन, सबै सुरक्षित भएर राष्ट्रिय झन्डामा एकजुट बन्नुहोस्। हस्, धन्यवाद।
हस्।